अनि
देऊ त, म एकचोटि निकालिदिन्छु, ल्याउ न एउटा।
सौभाग्यवश कान्छीले चाहिँ कामबाट चाहिँ छिटो छुट्टी लिएर चाहिँ बल्ल चाहिँ आज चाहिँ भेट हुन पाइयो होइन। कस्तो लागिरहेछ त आज? एकदमै।
म त अहिले पछि खान्छु।
हुन्छ, तिमीहरूलाई नसादेखि दिन्छौँ, साधारण दिन्छौँ, जुन मन लाग्छ त्यही खाने, त्यो सधैँ खाने।
हेलो है, welcome to my blog है त। आज हामी कहाँ जाँदैछौँ ल?
किलेस पार्क।
किलेस पार्क। किलेस पार्क कहाँ छ?
ए मेरो स्कुल नजिकै।
दा भनेको लड्छन् तिमी त।
स्कुल नजिकै। So Gothenburg second biggest city in Sweden होइन। त्यहाँ चाहिँ किलेस पार्क भन्ने छ, जहाँबाट चाहिँ गोथेनबर्ग सिटी चाहिँ लगभग लगभग पुरा देख्न सकिन्छ हो कि होइन।
अझ हामी अस्ति नै गएको।
अस्ति नै पनि यो सेकेन्ड टाइम हो हाम्रो है त। हजुर, भनेपछि हामी फेरि किलेस पार्क जाने भयो है।
हजुर,
के छ यसमा? दोस्रो पटकको यो भेटलाई कसरी सम्झिनुहुन्छ भाउजूले
धेरै खुसी नै दोस्रोपट्टि जान पाइयो, त्यही ठाउँमा आउनुभयो, रमाइलो भयो। अब के भनौँ र म त
है? मम्मी के भन्नुहुन्छ?
खुसी लाग्यो।
खुसी लाग्यो उता घुम्न पाएपछि मलाई के चाहियो, घुम्न पाएँ भयो।
दोस्रो होइन, तेस्रो, चौथो, पाँचौँ धेरैचोटि जान पाऊँ भनौँ न, धेरैचोटि जान पाऊँ, दोस्रो मात्रै होइन, धेरैचोटि।
अझ अरू अरू देशमा पनि जान पाऊँ।
अरू अरू देशमा नि? ए ल ल ल, त्यही हो है। हामी अब प्रतिमा
मम्मीलाई बिचरा चाहिँ सम्झिनु है, मम्मीलाई के के धोको
ल है मम्मी, ल अर्को ठाउँ पनि जानु नि धोको छ। नर्वे साह्रै धोको छ मम्मीको। नर्वे धोको यही समरमा पुरा हुन्छ सम्भवतः है।
नर्वे र जर्मन जान्दा
ए ल ल, जर्मन त अब
जर्मन भन्नु चाहिँ के भयो भन्ने विचार थाहा जर्मन
जर्मन अब छोरा छन् के अरे, छोराले बोलाइ जानुहुन्छ के अरे होइन र?
बोलाइराखेको छ नगएर हो,
र त्यही त नि, आउँदै आउँदै नआएपछि लिन आएको भयो नि हुने आमालाई।
आउनु भनिराखेको छ, आफ्नो फुर्सद हुन पर्यो।
ल है त।
लिन लागि सबैको काम हुन्छ रहेछ, तेरो काम हुन्छ, उनको पनि काम हुन्छ होइन।
हो त नि, होइन त?
यार प्रतिमा, ल है हामी अब लागिन्छ होइन। गाडीमा जम्मा चारजना हुने भएको भएर हामी चाहिँ है भाउजू र आमा चाहिँ ट्राममा आउने कुरा भयो, हामी चाहिँ गाडीमा जान्छौँ है त। त्यही गरौँ।
केही टाढा होइन, तपाईँहरू चाहिँ हानेर जानु, किन एड्रेस हानेर जानु, हामीले आमा र म चाहिँ गाडीमा आउँछु कि सजिलो यो गाडीमा मार्नै पर्दैन।
हजुर हुन्छ, हस्।
सुनाउनु
यहाँ छुरी छ कि, त्यही भएर मलाई एकदम डर।
त्यहाँ भिरालो भिरालो
के भन्नु खोजेर प्रतिमाले ए भगवान्, हामी जाऊँ आन्टी, हामी छोडिदिउँ आमाहरूलाई।
प्रतिमाले अगाडि सास दिन्छ।
तपाईँहरू जानु, हामी आउँछौँ है त। ल
मेरो गाडीमा जति सिट ठुलो छ अनि त्यो बेलामा चाहिन्छ।
हो र? Okay, let's go then. Okay Supsan, दिदीसँग बस्दाखेरि खुसी छ? ओके, म सक्छु, म मम्मीलाई दिन्छु।
बाबा बनाइदिनु है
Okay,
गर्मी भयो।
hello, so are you excited guys?
भनिदेऊ सोध बाबा।
Are you excited?
Yes.
ये गर्नु पर्यो नि त ल।
ल ए
Okay, let's go. Okay, अब हामी टपमा जाने, वहाँ गएपछि आमालाई अनि माइजूलाई भेट्ने छोरो। ओके ओके, माइजू र आमा ट्राममा आउने। ओके ल जाउँ है त।
गाडी धेरै सानो छ।
ओके, तातो छ, ल जाम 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 जाम।
सानीले भने कि बाबा डेनमार्कको गाडी धेरै सानो छ अरे हाम्रो भन्दा भनी।
ए हो र, डेनमार्कको त सानै हुन्छ कि, अर्कोचोटि आउँदा भिनाजुले ठुलो लिएर आउनुहुन्छ। हस्, ओके।
मेरो गाडीमा म बिचमा बेलामा म यस्तै हुन्छु, यता गाडीमा म
ओहो,
बोलो जाम।
सिट चाहिँदैन। के गरेको? हिरोनी बसेर हिरो नपर के गरेको? हिरो
सुप्सन।
सुप्सान हाई।
अनि अहिले ऊ देखाउँछ नि प्रतिमा, यहीँ पनि एकछिन गाडी राखिदिने हो कि यहीँ राखेर
यता राख्ने गाडी।
एकछिन यहाँ पनि बस्ने।
सबैमा है। म आज ठ्याक्कै तपाईँको गोथेनबर्गमा चाहिँ छु अहिले होइन। मेरो पछाडि यदि तपाईँले बिल्डिङ देखिराख्नु भएको छ भने यो स्क्यान्डिनेभियनको सबैभन्दा टलेस्ट बिल्डिङ मध्येमा पर्छ होइन, मध्येमा होइन, सबैभन्दा टलेस्ट बिल्डिङ हो यो। 234 मिटर छ भने यसको चाहिँ 74वटा फ्लोर छन्। अनि भिजिटर्सहरूलाई चाहिँ तपाईँको 2025बाट चाहिँ भिजिट गर्न मिल्ने गरी चाहिँ यो बिल्डिङ चाहिँ बनाएको छ होइन। यो स्क्यान्डिनेभियनकै सबैभन्दा टलेस्ट रहेछ। सौभाग्य हामी चाहिँ यो ठाउँमा आएर चाहिँ देख्न पाइयो होइन, स्विडेनको गोथेनबर्गमा रहेको कार्ला टर्नेट। अब यो स्विडिस प्रोनाउन्सिएसन अलिकति डिफिकल्ट भएको भएर चाहिँ सायद मैले बोलेको कुरा चाहिँ ठ्याक्क नहोला होइन। कार्ला टर्नेट जो गोथेनबर्गमा चाहिँ रहेको छ, 74वटा चाहिँ फ्लोर रहेछन् भने 2025मा चाहिँ तपाईँको भिजिटर्सहरूले भिजिट गर्न मिल्ने गरी चाहिँ यसको चाहिँ ओपनिङ सेरेमनी 25मा राख्ने भनेर भनेको छ। हामी अहिले तपाईँको केलर्स पार्कमा छौँ। केलर्स पार्कको माथिबाट चाहिँ तपाईँको चाहिँ देख्न सकिने यो बिल्डिङ अत्यन्तै राम्रो र आकर्षित रहेको छ होइन। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाको भ्यूहरू, हेर्नुहोस् त कति मजाको भ्यूहरू यहाँबाट चाहिँ सर्लक्क यो चित्र जस्तो देखिन्छ, यो चित्र जस्तो देखिन्छ हेर्दाखेरि, तर यो चित्र होइन, ढुक्कले रहनु होला, यो चाहिँ रियालिटी हो, नेचुरल ब्युटी हो यो है त। ठ्याक्क तपाईँको केलर्स पार्कदेखिबाट यो हिमाल जस्तो, यो माउन्टेन जस्तो छ, हिल जस्तो छ माथिपट्टि, तलपट्टि चाहिँ यसरी गोथेनबर्ग सिटी पुरै भ्यू गर्न मिल्ने यो ठाउँलाई चाहिँ 10मा चाहिँ 10 दिनुपर्छ है त। यो रहेको छ तपाईँको कार्ला टर्नेट बिल्डिङ है त, जो स्क्यान्डिनेभियनमा सबैभन्दा टलेस्ट बिल्डिङमा पर्छ। ल हामी डुल्दा डुल्दै यहाँ गफ गर्दा गर्दै भाउजू र चाहिँ आमा आइपुग्नु भयो होइन। भाउजू छुट्टा छुट्टै आए पनि मिलन यहीँ आएर भयो होइन।
हजुर,
प्रतिमा के हो कुरा?
हो नि, मिलन त हुन पर्यो, के अरे बिछोड त हुनै भएन नि।
त्यही त नि।
तिनीहरूलाई किन भिड राखेको छु? गएको
यो दुईचोटिको स्विडेन भ्रमणमा चाहिँ हाम्रो सालीसँग चाहिँ न फोटो खिच्न पाइयो न चाहिँ भिडियो खिच्न पाइयो होइन। आज सौभाग्यवश कान्छीले चाहिँ कामबाट चाहिँ छिटो छुट्टी लिएर चाहिँ बल्ल चाहिँ आज चाहिँ भेटाउन पाइयो होइन।
हजुर,
कस्तो लागिरहेछ त आज?
रमाइलो लागिरहेछ, यस्तो राम्रो वेदर,
एकदमै राम्रो वेदर छ होइन। स्विडेनमा पनि यस्तो मौसम चाहिँ देख्न पाउँदा चाहिँ गाह्रै हुन्छ होइन।
गाह्रै हुन्छ पाउन पर्छ। हजुर
ह्याप्पी छौँ है त। अलि हाम्रो साली चाहिँ लजाउँछिन् होइन, बोल्दिनँ नि।
हजुर,
भाउजू क्यामेरा देख्नुभयो भने हाँस्नुहुन्छ होइन। आमाको कुरै नगरौँ, हामी चाहिँ एकदमै सामूहिक।
हामी अब त छोरी गइहाल्छ अहिले फेरि।
बाबु यता आऊ छोरो, मम्मी यता आउनु पहिला नानी।
उतापट्टि दिलायो भने त पाइदियो यसमै।
ल म अहिले चाहिँ एउटा टप ठाउँमा बसेको छु होइन, केलर्स पार्क। मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ, यो स्क्यान्डिनेभियनको सबैभन्दा टलेस्ट बिल्डिङको वरिपरि छौँ। अहिले चाहिँ म अझै माथि आएर बसेको छु। निकै नै राम्रो ठाउँ। यहाँबाट तपाईँको तलपट्टि हेर्दाखेरि तपाईँको फोटो जस्तो देखिन्छ। यो तपाईँको एक्ज्याक्ट प्लेस होला, यो नेचुरल ब्युटी होला भन्ने जस्तै लाग्दैन। यहाँ हामीले हेर्दाखेरि पुरै फोटो जस्तो लाग्छ है। निकै नै राम्रो ठाउँ, गाडीहरू राख्ने ठाउँ पनि मजाले पार्किङहरू चाहिँ बनाएको रहेछ। ऊ माथिपट्टि सबैजनाले फोटो खिच्दै हुनुहुन्छ। यो बिल्डिङ अनि यो हराभरा देख्दाखेरि चाहिँ गोथेनबर्ग सिटीले चाहिँ निकै नै खुसी तुल्याएको छ। It's very marvelous to see here है। एकदमै सफा पनि छ, एकदम सुन्दर पनि छ, मौसमले पनि साथ दिएको छ।
गोर्खा हावा आउँछ भन्नुहुन्छ नि तपाईँले।
यहाँ चाहिँ के हुँदैछ त नि? फोटोसुट, फोटो सेसन हो र?
यहाँ चाहिँ अब फोटोसुट, टिकटकको र तयारी। फोटो भयो, अब टिकटकको तयारी।
के छ हाम्रो भूमिका? How do you feel?
Good.
त्यति मात्रै?
हजुर, भन न, भन्नु मन लाग्छ।
गुड मात्रै हो, अरू के भन न?
कस्तो फोहोरी के त।
Very good.
Very good.
हजुर, आउनुभयो, रमाइलो भयो।
सपरिवार यसरी बुवालाई चाहिँ मिस गरियो होइन दाइलाई?
हजुर।
धन्न भूमिकालाई पनि मिस गर्नेवाला थियो नि धन्न।
ल यता हेर्नुहोस्, यता हेर्नुहोस् है
तिमी थिएनौ।
प्रतिमाले भूमिकालाई त जहिले आउँदाखेरि पनि फोटो खिच्नै नपाइने भन्ने, आज चाहिँ दाइ मिस
तिनजनाले। सुप्सन बाङ्गो भयो त टोपी मिलाउनुहोस्,
मौका सकियो,
हुनुभयो।
यस चस्मा लाउनुहोस्,
छोरी भयो।
मम्मी के छ त स्थिति?
मोजा ल्याउनुहोस्।
रमाइलो छ? रमाइलो भइरहेको छ कि हो?
रमाइलो, धेरै रमाइलो छ।
कान्छी त भेट आज हुन्छ, म कति खुसी लाग्यो। अस्ति नै नि होइन बर।
कसैको क्यामेरा अन भयो भने कसैको बोली निक्लिन्न है।
ल खै छान्नु त। ल यता तिनटीको चारजनाको।
यसलाई ननिक्लने जानेको बोल्नै नजानेको बोल्ने।
ल ल
सुब्ला भने होइन आन्टी?
अन्त नि
यता हेर, यता सुप्सन
फोटो सेसन सुप्सन देखेछ?
देखेछ।
सुप्सन हिरो सुप्सन, सुप्सनलाई सबैभन्दा कुन चाहिँ दिदीको बढी माया लाग्छ?
हुन्छ।
होइन, कसको माया लाग्छ सबैभन्दा धेरै पहिला भन्नुहोस्।
यो भयो भन न।
हो र? ओके, फेभरेट हो। भूमिका दिदीको लाग्दैन? लाउन्न हो र?
देवांशीको, देवांशीको, देवांशीको
लाउँछ। भूमिका
दिदीको लाग्दैन।
भूमिका दिदीलाई हेला भनेको।
किन खास, भूमिका दिदीको खास माया किन नलागेको छोरोलाई? लाउन्न किन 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 र?
किन किन
दिदी घर नभएर हो?
दिदी घरमा नबसेर हो? ए हो र?
तिमीहरू चित्त दुख्यो?
ला, चित्त दुख्यो र दिदी घरमा नहुँदा? ए दुखेन। अनि तोसिका दिदी नहुँदा चाहिँ चित्त दुख्छ होइन?
के भएर दुख्छ त?
के भएर दुख्छ? ए दुखेन, दुखे होइन अरे।
ल दिदी र भाउजूको, ए मम्मी र भाउजूको।
अय्या
बाबा तपाईँ उता आउनु।
हस्, ल रेडी है सबैजना।
मेरो भान्जा एकछिन एकछिन के, मेरो भान्जा एकछिन के
तोसिकाकोमा बस्ने अरे।
गर्नुभयो त।
लड्नुहुन्थ्यो बित्दै त्यस्तै माथि नसकेर त मात्रै समाएर बिचरा आन्टीलाई।
ल
मम्मीलाई फोटो खिचाउन माथि राखियो।
के भयो? आमालाई यति त बोकेर त फोटो खिचाउनु परेको अरे यार।
पऱ्यो नि ल, हाम्रो खिचिदिनु।
जन्माएर हुर्काएर होइन त भाउजू, के हो त्यति पनि गर्न सकेन भने त के काम लाग्छ?
आज पनि आमाले के भन्नुहुन्छ, त्यो ढाड सर्केला नउचाल भन्नुहुन्छ।
ल हेर्नु, सन्तानप्रतिको माया।
आमाको माया भनेको कस्तो बुझ्नुभयो?
मलाई नि उचाल्नु।
बुढाले उचाल्नु, आमालाई उचाले। मेरो फोन उता त नफाल्दै हराउला फेरि।
म नि सक्नु, तिमी आउँछ र बाबु।
ल त
यता के उता हेर।
सबैजना है, खै त
सुप्सन है हजुर अलिक पराएर हो।
आयो, पहिला एउटा लिनु, पछि अर्को लिनु।
ल ल ल,
आयो।
म अलि छेउमा जान्छु। यो के खालको मोबाइल रहेछ भने ल है त।
झुका हात किन
अब हाम्रो खिच्नु न बाबा।
भूमिका यहाँ आउनु बिच
जस्तो अरूसँग टाइम स्पेन्ड गर्न मिल्दैन।
जहाँ गयो नि उयो मोबाइलै छैन, फोटो राति पनि दिउँसो नि।
राधे नि देउछ नि यार, फोटो खिच्ने त हो नि।
बेबी
के
जहाँ पनि फोटो।
बेबी कोसँग बसेको?
जहिले आफ्नो काम बनाउनु चाहिँ भिडियो बनाएर अनि भन्नुहुन्छ।
यसमा ए धन्न एक्सिडेन्ट भएन है। यहाँ सायद कार्यक्रम हुँदैछ होइन।
निवा छ खाम पहिला
निवाभन्दा अझ माथिको
निवाभन्दा अझ माथिको हो त्यो, अझै मिठोको भोगटे
ए त्यो जुस खाएर चाहिँ लेख्न खानलाई ल।
चट्ट लाएर नेपाली पारामा होइन।
यता जुस एउटा चेरी छ यहीँ, यहाँ छ ल। त्यतिको खानाहरूमै
यो किन म आधी खान्छु।
भाउजूको पुरी पकाउनु लाउनु।
किन खान्छ?
खाना ढिलो खाइहाल्छ ल।
अब भोगटेको खाजा रेडी हुँदैछ होइन। अब भाउजू मिठो बन्ला त?
हजुर मिठो बन्छ।
भाउजू टाङ्को मेरो छोरालाई धेरै भएर बनाउनु
अहिले हात चाटी चाटी खानुहुन्छ। कारो खाने फेरि उम्लो नटोक्नु होला फेरि।
होइन, चम्चाले खाने हो भाउजू। म त
तिमीहरू पछि पछि बस, हामीले यहाँ बनाउँछौँ, त्यहाँ खाने बेला
हो र, चम्चा पनि चम्चा पनि टोक्नु हो भने क्या नि,
होइन तिमीले हुन्न।
प्लास्टिकको चम्चा।
हेल्थ कार्ड छैन फेरि स्विडेनमा, डेनमार्क फर्किनुपर्छ।
प्लेट पेपर पनि ल्यायो भने छोरीले मात्रै ल्याएको, अर्को पेपर पनि ल्याउनु पर्छ। यहाँ टोक्नु थियो।
ल यता बस त।
ओछा त्यहाँ त्यो के पेपर
म त अहिले पछि खान्छु यो।
हुन्छ हुन्छ, तिमीहरूलाई नसादिकन दिन्छौँ, साधेर पनि दिन्छौँ। जुन खान्छ त्यही खाने, यत्रो छ त यहीँ। हालेर निकालिदिनु न। देवान्सीलाई खायो भने साधेको, देवान्सीले खान खोजेको कि। ल हुन्छ देवान्सी, एकछिन पख, एकछिन पख, त्यो खाने ल भयो। भूमिका त ल्याउ त कटहर, तिमी सबै कटहर
सो अब यसको रिभ्यू चाहिँ कस्तो छ भूमिका?
एउटा झिका खाएन सबै खाएन।
एकदम राम्रो हुन्छ क्या पढ्नुलाई।
मिठो छ।
निवाको चाहिँ रिभ्यू चाहिँ
यहाँ चाम्टेको भयो, जस्तो लाग्यो।
10 10।
10/10 हो र?
खाएको हो नेपालमा त खायो।
साँच्ची हो?
साँच्चै।
हो मम्मी के छ 10मा 10 अरे त भाउजू, छोरीले 10मा 10 अरे
के के म चाहेकै छैन, अलग्गै चाहेको त्यति हो।
हो र?
चाखेर भन्नु।
म त्यसै 10 भन्छु त, खाएर भन्छु नि।
अनि खाएर भन्नु नि ल त 10मा 10। यहाँ छोरीले 10 दिइसकेपछि त केही न केही त होला नि,
खाएका त तितो भइसक्यो।
तपाईँ बोल्दा त्यो त भइसक्यो, चुलो खानु।
हो र?
10को 10
म खान्छु है त 10को 10 छ कि छैन।
समाइदिउँ।
पिरो नि हाल्न पाएको, पिरो नहाल्ने भन्नु तपाईँले है।
भूमिकाले झुट बोल्यो कि अरूलाई चाहिँ दुखी?
होइन, मलाई ऊ मन पर्यो, ग्रेभी मन पर्यो है।
कति मलाई खाइदियो अलि यता
ग्रेभी के, नत्र अरू त तितो भइसक्यो।
केही हुन्न नानी, यस्तो हो क्या यो।
होइन, मिठो छ।
कति हजुरबाट रेट गर्नु?
मबाट पनि
मिठो लाग्यो?
आमा बन्द भयो, किन बन्द भयो?
9.9। त्यो केही हुन्न, चलिरहेको छ।
ए हो,
9.9।
9.9 किन 10/10 नै?
छैन खाने थाप्नु
होइन, फुल मार्क्स चाहिँ 9.9 हो कि, त्यो भएर।
ए। ए
मिठो छ भाउजू एकदम है।
हजुर
ओभरअल सबै रिभ्यू चाहिँ एकदमै राम्रो आयो है।
को
गङ्गान्टी मात्रै
यहाँ म खोज्दै आएको होइन, यो कसै कसैले भैँसी लिएर आउँछन् भनेर यहाँ किलो पनि ठोक्या रहेछ क्या भाउजू। भाउजू
गाई ल्याएर बाँध्छ।
हेर्नु न यहाँ, ए कहिलेकाहीँ गाई साई ल्याएर चाहिन्छ भनेर ल हेर्नु त, यो जङ्गलमा तपाईँको स्विडेनको जङ्गलमा भैँसी के बाँध्नलाई यी किलो चाहिँ ठ्याक्क पारेर रहेछन् यार।
कहिलेकाहीँ गाई ल्याएर
ल्याउँछन् होला है यहाँ भैँसी सैँसी
मैले पालेको नि घर देख्नु होला।
हो।
तिमी सब कहाँ फाल्ने नि?
हाम्रो घरमा नि छ भैँसी त।
राख्दिनँ अहिले फाल्ने एक्लै खा, अरू खाने खानु।
ल छिटो हिँड्नुहोस् है। हो र? ओके।
हेरेको बुढी रोयो भने
मोबाइल फडाउँदै आउँदा त त्यहाँ उता फाल्ने पनि
हात काट्नु लगाइदिनु हुन्छ त्यसलाई।
के गरेको
बुझिसक्नु
के छ स्थिति घुमेर भाउजू? कस्तो थकानमा हुनुहुन्छ कि के छ?
त्यसै ठडाउँदै ल्याउने
त्यसो टाढामा ल्याउने अरे।
एउटा फोटो खिच्नु नगर्नु दिन्छु अहिले।
अय्या भाउजू एउटा फोटो हानिदिनु न हाम्रो बुढाबुढीको है।
चाहिएन, जाऊ अर्को।
त्यस्तो नभन्नु है फेरि ज्वाइँलाई बिचरा।
के को बिचरा
ल्याउनु होला फेरि भन्नु न।
होइन गएर बत्त साँधेर
अर्कोचोटि आउँदाखेरि दुईटी लिएर आउँछु भाउजू म।
दुईटा ल्याउनु त पाउनुहुन्न, एउटालाई छोड्नुपर्छ यहाँ त।
खै बाबु
खोइ कहाँ बाबुको बत्त साँधेर
त्यहाँ त्यहाँ यहाँ
बिचरा छोरा कति हेर त्यो कतो
के अरे सुप्सन के गर्नु भएको र?
भाइ
सुप्सनलाई के भाइ मन पर्यो? सुप्सन
उता माथि
बस्यो भने राम्रो हुन्छ कि।
मम्मी के छ, घुमेर आउनु भयो र के भयो खास?
जानु न, हामी हाम्रो फोटो खिचिदिनु त लाउनु।
घुमेर आइयो, अलि तल गएर आइयो।
कोही कता कोही कता रमाइलो हुन्छ डाँडा डाँडा।
हो भाउजू के रमाइलो भयो? कहाँ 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 छ
म त धेरै रमाइलो हो, तपाईँहरूलाई कस्तो हो मलाई थाहा भयो।
र? हामीलाई त एकदम रमाइलो भयो भाउजू।
सिधा कुरो त्यही हो है,
आज पछि मलाई के भयो यतै सोध्नु।
प्रतिमालाई के भएको छ प्रतिमा आज?
केही भएन, के हुने हो,
रमाइलो त भएको छ। समग्रमा ओभरअल ह्याप्पी छौ तिमी भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु होइन। फोटो
आफैले आफै विश्वस्त भयो।
वा सुप्सन, सुप्सन भाइ मन पर्यो हो र?
बसेर समात न सुक्छ
ओइ होल्ड गर्नु है, को भएछ र?
भाइ कस्तो
को हो? ल हेर त सुप्सन, माया गर भाइलाई।
बैलुना पनि
वाउ नाइस
बेबीलाई आउनु बेबी तिम्रो ए हो र, ल त नि, ल तल बस, त्यसरी त्यसरी होइन, यहाँ बस त।
कति राम्रो गर्ने, कति राम्रो छ बाबु। कति राम्रो
प्रतिमा।
ल
वा भाइलाई प्रतिमा तिमी वा वा ल राम्रो आछ हस्।
होइन समात न हो यसरी, के मोबाइल कुद्नु आऊ आऊ मन फोन फोन है आऊ।
ऊ रोयो बिचरा। ल ल ल
नरु देखेँ नि त फेरि।
Supsan, what is you doing Supsan? हात कहाँ राखेको? हात कहाँ राखेको? निकाल त्यो निकाल। वा ल यहाँ चाहिँ आज अब हाम्रो घुमाइलाई चाहिँ बिट मार्दैछौँ होइन। भाउजू अब हाम्रो घुमा
किन मगाइकन
त्यसै आउनु किन दूर पठाएको त्यसैले।
अनलाइन मगाएको।
एकदम त आउनु हामीहरू।